पनि धम्की देखाउँथ्यो, 10-15 हजार पैसा दिन्थ्यो 6 महिना 7 महिनामा, कहिले 7,000 5,000 पठाउँथ्यो महिनाको।
ए अँ। ए हजुर काठमाडौँ बस्दा?
हजुर, घरमा पनि बसेको थियो।
अँ।
अनि घरमा बसी पनि त्यो बुढोले कमाएर दिँदैन थियो कि 6,000 7,000 5 6-7 महिनामा दिन्थ्यो कि 5,000 6,000 दिन्थ्यो।
उम्, उम्,
त्यो पैसा मलाई फर्केर ल्याऊ भन्नुभयो कि तिमी मेरो पसिनाको धारा कमाएर मोज मस्ती गरेर हिँडेको होइन भन्नुभएको थियो कि मेरो बुढोले चाहिँ।
अँ, उम्। ए हजुर हजुर।
अनि के गर्नु, छोराछोरी दुइटा छ, अलिकति मेरो बच्चाको पनि अलिक खुसी राख्न सक्छु कि भनेर म पनि गएको हो।
अनि बच्चा कति वर्षको छ दुईवटा नानीहरू?
एउटा 10मा हिँडिरहेको छु, एउटा चाहिँ 6 वर्षको छ सानो।
ए 6 वर्षको चाहिँ बच्चा छ है।
हजुर,
अनि अहिले बच्चाहरू कोसँग छ?
एउटा नन्दसँग छ, एउटा घरमै छ।
बुवासँगै छ, उसको बाबासँगै छ?
बाबा पनि हुनुहुन्न, बाहिर बाहिर हिँड्नुहुन्छ, खान्छ त्यही हो।
जाँड खाने बाहिर हिँड्ने।
हजुर,
अनि त्यो छोरीलाई कसले माया गरिरहेछ त? एउटा नन्दसँग भन्नुभयो, अर्को नानीलाई चाहिँ घरमा कोसँग, सासू ससुरासँग?
सासू ससुरा पनि त्यसरी खानुहुन्छ, कसको माया भन्नु, अब आफ्नो दुःख आफैले अब सम्झेर गएको थियो, के गर्नु, यस्तै भइहाल्यो, यस्तो हुन्छ भन्ने थाहा पाएको भए त कहाँ जान्थ्यो र।
हजुर अहिले हेर्दा पनि एकदम डराइरहे जस्तो, कामिरहे जस्तो देखिनुहुन्छ। नेपालीसँग डराउनु भएको कि उता कुवेतीको कुटाइले चाहिँ अहिले पनि तर्सिरहनु भएको छ हजुर? बिरामी भएर हो के हो यो?
बिरामी भएर होला उनीहरूले पनि अलिकति मलाई धम्की दिइरहेको थियो।
उहुँ,
अब नेपाल गएर अब के गर्दो रहेछ मैले पनि देखिहाल्छु नि, तेरो मामाले के गर्छ भन्नुभयो कि आउने दिनसम्मै उसले मलाई थुकिरहेको, अब भलो चाहिँ हुँदैन, तिमी माथि माथि होस् भन्दा म तिमी तल तल जान्छ, अब के न के हुन्छ भन्यो कि।
उम्, उहुँ, उहुँ, उम्,
अनि पवित्रले मलाई थुक्यो, आउने दिनसम्म मलाई त्यस्तो भन्यो, त्यो
उहुँ। कहाँ थुक्थ्यो? मुखमा थुक्थ्यो कि कता थुक्थ्यो?
त्यसरी थुक्ने के, अनि थुक्ने त्यस्तो भयो कि।
ए ए
अनि तेरो मामाले के चाहिँ गर्छ, के चाहिँ गर्छ मैले पनि देख्छ भन्यो कि त्यसले, एक्कासी त्यस्तो भन्यो।
ए ए।
अनि मैले चाहिँ कहाँ चाहिँ पठाउँछ मलाई, अब यस्तो भयो, मनमा त्यस्तो भइरहेको थियो। अब एक्कासी उसले अनि त्यसरी पठायो, मैले नेपाल आउँछु भनेर पनि थाहा थिएन।
म फेरि ठिक छ। सुन्नु न, म फेरि पुरानै कुरा। अहिले माइतीतिर को हुनुहुन्छ हजुरको? माइतीमा?
मलाई त अब को हुनु, मम्मी छ, को छैन, बाबा हुनुहुन्न।
अँ, बाबा हुनुहुन्न? बाबा हुनुहुन्न। कति वर्षको उमेरमा बिहा गर्नुभएको हजुरले?
16 वर्षमा।
ए सानै उमेरमा बिहा गर्नुभयो, अहिले 26 भन्नुभयो है।
हजुर
भनेपछि 10 वर्षको छोरी भनेपछि 16 वर्षमा बिहा गर्नुभयो, छोरी पनि जन्मिहाल्यो।
हजुर,
ए ए ए। अनि घरमा चाहिँ के छ खाना लाउनलाई अलिकति के भन्छ, खेतबारीहरू थिएन?
त्यो बारी खेत चाहिँ अलिकति थियो, अलिअलि थियो।
ए अँ।
अनि छोराहरू पनि धेरै थियो, मिल्दैन थियो, सासूले ससुरा खान्थ्यो, त्यही हो।
कति भाइ दाजुभाइ हजुरको चाहिँ बुवाको?
5वटा थियो, 5वटा।
5वटा दाजुभाइ। हजुर चाहिँ कुन चाहिँ बुहारी?
हजुर, म काइलाको।
ए काइलाको।
हजुर,
सबै अरू चाहिँ कता कता छन् त?
सबै कुनै बाहिर बाहिर आफ्नै पाराले हिँड्छ, त्यही हो।
सबै आफ्नै पाराले हुन्छ है।
हजुर
अनि हजुर चाहिँ जब दलाल चाहिँ को मार्फत भेट्नुभयो? आमाले त भन्नुभयो होइन, दलाल को मार्फत भेटियो?
हजुर, खास मलाई चाहिँ कन्ट्याक्ट गर्नुभएको चाहिँ मामाले चिनजान गर्नुभयो, अनि मामा मसँगै जानुभयो,
अँ। सुन्नु सुन्नु एउटा कुरा, मामा भनिरहनु भएको छ, उद्धार गर्ने मामाले त होइन नि हजुरलाई चिनजान गरा?
उत्तरायण गर्ने मामा।
अँ अँ।
हजुर, अनि
ए उहाँले हो चिनजान गरा?
हजुर मेरै आफ्नै मामाले चिनजान गर्नु, हजुर आफ्नै मेरै मामा कान्छा मामाले चिनजान गर्नुभयो।
ए हजुरको आफ्नै मामाले? अँ।
अनि सबै गइरहेछ भान्जी, उसले अब राम्रै हुन्छ होला भन्नुभयो कि। एजेन्टको नम्बर पनि मलाई दुईवटा दिनुभयो, त्यो एजेन्ट मसँग वाट्सएपमा जोइन थियो।
उम्।
कन्ट्याक्ट त एउटा घरमा म तिनवटा घर फेरेँ हो नि, अनि तिनवटा घरमा पनि राम्रो भएन, यहाँ राम्रो हुन्छ कि भने मैले घर पनि फेरेँ।
सुन्नु न, यताको कुरा गरौँ। अनि त्यस पछाडि हजुर चाहिँ जाने भनिसकेपछि यहाँ चाहिँ जब फ्री टिकट फ्री भिजा भनिन्छ, हजुरलाई पैसा चाहिँ जाने बेला कति खर्च भयो हजुरको?
मेरो त्यस्तै 30-35 हजार चाहिँ गएँ।
केमा खर्च गर्नुभयो त्यत्रो पैसा?
उनीहरूले अनि दिनु भएन, अनि मेरै खर्च, अनि पासपोर्ट बनाएँ, ओहोर दोहोर खर्च गरेँ।
उम्, उम्।
अनि जाने बेलामा तिनीहरूले 1 रुपियाँ खर्च हो कि त्यो हो, मेडिकल एउटा चाहिँ गरिदिएँ, त्यति हो।
ए प्लेन टिकट चाहिँ उनीहरूले काटिदियो।
हजुर,
अनि हजुरलाई काठमाडौँ छोड्न को आएको थियो त्यति बेला?
काठमाडौँ छोड्न कोही आउनु भएन, त्यो एजेन्ट आउनु भएको थियो, त्यही हो।
एजेन्टसँगै आउनुभयो काठमाडौँ?
हजुर, 5 दिन राख्यो त्यो एजेन्टले पनि, 5 दिन राख्यो, सबैजना थियो मान्छेहरू, 20-21 जना थियो,
ए ए काठमाडौँमा 5 दिन राख्यो? कतिजना हुनुहुन्थ्यो त्यति बेला? छोरी मान्छे मात्रै हुनुहुन्थ्यो कि छोरा मान्छे पनि थियो?
छोरी मान्छे मात्रै थियो सबैजना।
अनि काठमाडौँमा जुन एजेन्टले ल्यायो त्यति बेला हजुरहरूलाई कस्तो व्यवहार गर्यो? उसले दुर्व्यवहार कतै केही गर्ने प्रयास गर्यो कि खाना कस्तो दिन्थ्यो नि काठमाडौँमा?
खाना चाहिँ के राम्रो भन्नु, अब दाल भात हो त्यही हो, साग दिन्थ्यो
बिहान बेलुकै खाना खुवाउँथ्यो कि एकसाथ मात्रै खुवाउँथ्यो काठमाडौँमा?
बिहान बिहान अनि बेलुका दिन्थ्यो।
बिहान र बेलुका दिउँसो खाजा केही दिएन?
अह, दिउँसो चाहिँ दिँदैन थियो, आफै खान्थ्यो।
अनि काठमाडौँमा पनि हजुरहरूलाई एउटै रुममा चाहिँ बन्धक जस्तो बनाएर राख्थ्यो कि फरक फरक रुम दिएर कसरी राखेको थियो?
एउटै रुममा हो, एउटै रुममा राखिदिएँ।
एउटै रुममा 25 जना?
हजुर।
ओहो, एउटै रुममा 25 जना बस्नुभयो।
हजुर।
सुत्न मिल्थ्यो त्यहाँ?
सुत्नु नमिले पनि त्यसै अब मिलाएर अब बसिदिएँ। अब के गर्नु, मान्छेले त्यसै
अनि हजुरलाई काठमाडौँबाट जहाज उड्यो, अनि हजुरहरूलाई कहाँ लगेर चाहिँ झाऱ्यो जहाजले? दुबई झऱ्यो कि सिधै कुवेत पुग्नुभयो नि?
सिधै हामीलाई डाइरेक्ट कुवेत नै पुऱ्यायो।
ए अँ,
अनि कुवेत त्यस्तै 11 बजीतिर पुग्यो, बिहान गएको हामी 11 बजी।
ए भन्नाले बिहानको 11 बजे पुग्नुभयो?
हजुर।
अँ
अनि उताबाट अफिसबाट ड्राइभरले पठाएर रहेछ, ड्राइभरले अनि लिन आयो। 6 जना मेरै अफिसको मात्रै 6 जना रहेछ, अनि अरू त अन्तै अफिसको रहेछ। अनि मान्छे त टन्नै थियो,
ए भन्नाले एउटा गाडीमा 6 जना जानुभयो कुवेत झरिसके पछाडि?
6 जना गयो। हजुर। एकजना म सुत्दै एकजना साथीले पनि उसको साहुले पिट्यो अरे के, 81 गएर 3 दिनपछि पिट्यो अरे। अनि म त बस्दिनँ मुना, मलाई त यस्तो गरेको छु, व्यवहार यस्तो गरेको छु, म त बस्दिनँ भन्नुभयो त्यो सुशीला दिदीले।
ए ए
हाम्रै मेरै गाउँ छिमेक भन।
ए छिमेकको सँगै जानुभएको थियो? अँ अँ।
हजुर, त्यही हात्तीसुरी भन्ने ठाउँतिरको थियो कि, घिसिङ थियो। अनि उहाँले पनि त्यस्तो भन्नुभयो, दिदी अब के गर्नु, नराम्रो भए पनि मेरो पनि यस्तो भइरहेछ, मैले पनि घर चेन्ज गरेको राम्रो हुन्छ कि भनेर अब मेरो पनि यस्तो भइरहेको छु दिदी, म त बस्दिनँ होला। त्यो पनि त्यस्तो भयो नि। अनि ल ल मुना, तिमी अब त्यस्तो छ भने जाऊ नेपाल, के गर्नु त आफ्नो भाग्य।
अनि सुन्नु न, जब त्यो गाडीमा जानुभयो, गाडी त्यो 6 जना चढेको गाडी नेपालीको चाहिँ एजेन्टकोमा पुऱ्यायो कि सिधै साउसाउको घरमा पुऱ्याउँदो रहेछ त्यहाँ?
81 अफिसमा पुऱ्यायो कि हामीलाई त।
ए नेपाली अफिसमै पुऱ्यायो। अँ अँ।
हजुर, हामीलाई त के थुन्या, केलाई यस्तो गर्छ, हामी त त्यस्तो मनमा ढुकढुक भइरहेको थियो, के के गरिदिन्छ अब हामीलाई त, अब कहाँ पठाइदिन्छ जस्तो लागिरहेको थियो मनमा होइन। अनि 81 त्यहीँ भित्र रुममा लग्यो। अनि बाहिर जाँदा पनि ताल्चा मारिदिने, भित्र आउँदा पनि ताल्चा मारिदिने, हामी त चौकीमा बसे जति नै भइरहेको थियो कि।
ए रुमभित्र चाहिँ चाबी लगाइदिने के छ?
सुरु
टोइलेटहरू के थियो त्यहाँ? भित्रै थियो टोइलेट?
टोइलेट भित्रै थियो, यस्तै थियो, सानो रुम थियो।
अँ अँ।
अनि त्यहाँ 6-7 जना थियो। पहिला मान्छे फर्केर आउने मान्छेहरू पनि टन्नै रहेछ, रुँदै बस्दै तिनीहरू पनि मन पनि हरेस खायो कि फर्स्ट सुरु जाँदा जाने साथै ढुकढुक भइसकेको थियो कि मान्छेहरू कति फर्केर आइरहेको, रोइरहेको देखिहाल्यो झन्।
ए जाँदाको दिनै मनमा चाहिँ ढुकढुक भइसक्यो।
अनि 6-7 जना रहेछ फर्केर आएको मान्छे पनि, त्यस्तै भयो। अब हाम्रो पनि अब त्यस्तै हुन्छ होला भनेर मनमा झन् ढुकढुक भइरहेको थियो, त्यस्तै भइहाल्यो।
अनि त्यसपछि हजुरलाई चाहिँ त्यहाँ लिन चाहिँ मान्छे को आयो नि? अब जस्तै साहुको घर त जानु पऱ्यो काम गर्नलाई, लिन को आयो?
हजुर, त्यही साहुलाई पठायो हामी सबै, त्यस्तै हो।
साहुलाई पठायो। अनि त्यहाँ चाहिँ त्यो जुन अफिसमा हजुरहरू हुनुहुन्थ्यो त्यहाँ हजुरहरूको मोलमोलाई भयो के छ यति पैसामा लाने?
हजुर।
अब जस्तै हजुरहरू
हामीलाई त त्यो बेच्या जस्तो लाग्यो कि, हामीलाई त यसरी बेच्दो पो रहेछ जस्तो लाग्यो। त्यहीँ पुगेर त्यहाँ पुगेर मात्रै थाहा पाएको हो मैले चाहिँ होइन।
अँ बेच्दो रहेछ त्यहाँ
अरूले चाहिँ बेच्दो रहेछ, 750 रुपियाँ पैसा नेपालको 3 लाख चान्चुनै बेच्दो रहेछ कि हामीलाई।
भने उहाँको 750। अँ केडी।
750 त्यहाँको चाहिँ, हजुर 750 केटी।
अँ
अनि बेच्दो रहेछ, सेम बाख्रा किनेको जस्तै गरेर लाँदो रहेछ कि अफिसबाट छानी छानी के बाख्रा।
ए ए ए छानी छानी हजुरहरूको ज्यानमा कतै हातपात्ता गरेन त कुवेतीले त्यहाँ त्यति बेला चाहिँ बाहिर लिएर जानलाई किन्नलाई?
त्यस्तो चाहिँ गरेन। 6-7 दिन भएपछि मात्रै तिनीहरूले कराउने त्यस्तो पिट्ने गर्दो रहेछ कि, 1-2 दिन चाहिँ केही भन्दैन रहेछ।
भन्नाले हजुर चाहिँ त्यहाँ सुन्नु मेरो कुरा, हजुर चाहिँ 750मा बेचिनु भयो।
हजुर,
अनि हजुरलाई जुन कुवेतीले लग्यो त्यो घर हजुर मात्रै जानुभयो कि अरू पनि नेपाली चेली गएको थिए?
अरू थिएन, म थियो फर्स्ट सुरुमा। अनि अरू चेली चाहिँ म गएर 2 महिनापछि लिएर आएँ। अनि मैले पनि भनेँ साथीलाई पनि, किन आउनु भएको हो नेपाली साथीहरू, हामीलाई त आफ्नै जस्तो दिदीबहिनी जस्तै सोध्छु, किन आउनु भएको तपाईँहरू, हामीलाई त यस्तो व्यवहार गरिरहेछ भन्थेँ मैले होइन। अनि के गर्नु त, आइहाल्यो अब बस्छु भन्नुभएको थियो कि त्यो साथीले पनि, अब जे हुन्छ बस्छु भन्नुभएको थियो। साथीले पनि त्यस्तै व्यवहार गर्दैछ।
ठिक छ। अनि हजुर जब कुवेतीको घर पुग्नुभयो हजुरलाई बस्ने कोठा कस्तो दिन्थ्यो?
बस्ने कोठामा पनि त्यस्तो सिसी क्यामेरा थियो, एनी टाइम चेक गर्ने, अनि खाना पनि राम्रोसँग खाना,
ए अँ ए भनेपछि हजुरहरूले त्यहाँ कपडा फेरेको, खाना खाएको,
ए टोयलेट गएको, खाना खाएको, के गरेको सब देखिन्थ्यो, एनी टाइम चेक CC camera.
ए टोइलेटमा पनि सिसी क्यामेरा हुन्छ कुवेतमा?
किचनमा भए पनि अब सुत्ने रुममा पनि थियो हाम्रो त, टोयलेट जाने आउने सब देख्थ्यो, एनी टाइम चेक।
ए सबै साहुले हेर्थ्यो।
ए सर सबै त्यस्तो एनी टाइम।
हजुरलाई के काम लगायो नि त्यहाँ? अब जस्तै त्यो घरमा बसिसकेपछि काम के गर्नु पर्थ्यो? कति तलाको घर थियो नि त्यहाँ?
3 तलाको थियो।
3 तला घर थियो। काम के गर्नु पर्थ्यो?
त्यही सरसफाइ गर्नुपर्ने थियो, लुगा धुने, आइरन गर्ने, खाना पकाएर दिने, त्यही थियो कि त्यस्तो।
लुगा मेसिनले धुन्थेन?
मेसिनले धोए पनि सुकाउनु पर्ने, आइरन लाउनु पर्ने, हाल्नु पर्ने, अलिकति गल्ती भयो भने तिनीहरूले कराउने। त्यो मलाई 3 चोटि चाहिँ पिट्यो उनले, कुवेतीले, कुवेती त्यो साउनीले। अनि 3 चोटि
पर्खनु न, म थोरै कुरा सोध्दैछु, पिटाइ कुरा पनि आउला। के छ उनीहरू चाहिँ कपडा चाहिँ कस्तो कस्तो बाहिर लाउने मात्रै कपडा धुन लाउँथ्यो कि भित्र लाउने सबै जस्तो कपडा पनि धुन लाउँथ्यो के थियो?
सबै जस्तो पाउँ जस्तो उनीहरूले सेटै जस्तो लाउँछ त्यस्तै।
ए, सबै चाहिँ कपडा भित्रको बाहिरको भन्ने कुरा केही थिएन,
हजुर, केही थिएन, त्यस्तै हो, सबै धुनुपर्ने थियो।
सबै धुन पर्ने। कहिल्यै घाम देख्नुभयो कि देख्नु भएन कुवेतमा?
बाहिर निस्किनै पाउँदैन थियो, भित्रको भित्रै कहाँ जानु पाउनु, कहाँ के गर्नु पाउनु बाहिर त खोइ।
कहिल्यै चाहिँ दुःख पाएर पानी खाँदा ट्वाइलेट को पानी खाएर बाँच्नु त परेन होला नि? त्यस्तो दिन आयो हजुरलाई?
त्यस्तो दिन चाहिँ आयो।
आयो है?
हजुर
ए, तिर्खा लाग्दा ट्वाइलेट को पानी पनि खान पर्यो।
हजुर, के गर्नु, पानी खाएको पनि सुहाउँदैन, भात खाएको पनि सुहाउँदैन उनीहरूले, त्यस्तै हुन्छ।
खाना के छुट्टै खानुहुन्थ्यो कि उनीहरूले पकाएर दिएको खाने कि हजुरले पकाउने कि के थियो त्यहाँ?
मैले पकाउनु पर्ने थियो खाना चाहिँ राम्रोसँग खाना पाउँदैन थियो। फर्स्ट फर्स्टचोटि चाहिँ उनीहरूले पकाएको थियो खाना, त्यही खान्थ्यो, जस्तो उनीहरूले जति दिन्छ त्यति नै खान्थ्यो। अनि त्यस्तै 2 महिनापछि चाहिँ मलाई पकाउन लगायो। पकाउन दिँदा पनि त्यो मैले पकाउँदा पनि गाली गर्ने के, धेरै गाली गर्ने, नेपालीको दिमाग छैन भन्ने जतिखेर।
ए ए, नेपालीलाई शुद्ध गाली गर्ने हजुरलाई जोडेर।
हजुर, नेपालीको दिमाग छैन भन्ने जतिखेर गाली गर्ने, यिनी टाइम के चिज गरेपछि त्यो कराएपछि कसरी जान्छ उनीहरूले दिनदिनै भन्ने। अनि के गर्नु, नखाए पनि मर्छ, खानै पर्यो, अरूको जुठो भए पनि खानु पर्यो, के गर्नु बाँच्नको लागि।
बाँच्नको लागि चाहिँ जुठो खान पर्यो। के छ अनि त्यहाँ बुर्काहरू लाउन पर्ने त्यस्तो केही अप्ठ्यारो थियो हजुरहरूलाई? कपाल छोप्न पर्ने केही हुन्थ्यो कि हुन्थेन?
कपाल छोप्नु पर्ने थियो, अनि उनीहरूले मुख देखाउनु हुँदैन भन्थ्यो, अनि कपाल छोप्नु पर्ने, यति बाँध्नु पर्ने, अनि युनिफर्म लाउन दिने उनीहरूले।
ए, तिनीहरूको घरमा छुट्टै ड्रेस हुन्थ्यो?
छुट्टै ड्रेस हो, हाम्रो ड्रेस लाउनै दिँदैन उनीहरूले, फालिदिन्छ।
ए
म आउँदाखेरि पनि उनीहरूले लुगा उनीहरूले एक जोर पनि किनेर दिएन नेपालको ड्रेस जस्तो, ऊ त्यो सबै फालिदिएँ, एक दुई जोर चाहिँ मैले ल्याएँ, त्यति हो।
कस्तो कालो कपडा लाउनु पर्थ्यो कि के लाउनु पर्थ्यो त्यहाँ?
कालो सेतो लाउनु पर्ने कि, धेरै जस्तो सेतो।
ए ए ए तिनीहरू चाहिँ सफा। अनि त्यो परिवारको चाहिँ जब बच्चाहरू हुन्छ उनीहरूले व्यवहार कस्तो गर्थ्यो?
बच्चाले पिट्न पनि हुँदैन, जतिखेर रुन्छ बच्चा, अनि आफ्नो बच्चा भएको भए पो अलिकति फकाउनु, उनीहरूको बच्चाले अलिकति कराई उयो फकाएको जस्तो गरे पनि उनीहरूले चिच्याउँछ, त्यस्तै चिच्याउँछ अनि झम्किन्छ, त्यही हो।
हजुर चाहिँ अब तिनचोटि पिटिएँ भनेर अगाडि नै भनिसक्नु, कुन अवस्थामा पिटिनु हो? साउनीले पिट्यो कि साउले पिट्यो नि त्यहाँ?
साउनीले एक्कासी पिट्यो क्या। म बिहान उठेर अनि तरकारी काट्दै थियो, एक्कासी मलाई बोलायो क्या उसको रुममा।
ए ए ए
त्यस्तै मैले एक वजन पनि फर्काउन पाएन, फर्काउँ भने पनि मलाई त्यहीँ मार्थ्यो कि जस्तो लाग्यो, एकैचोटि गालामा हान्यो कि। अनि त्यसै अनि मलाई त झन् धेरै पीडा भयो, मलाई त किन पिट्यो होला यसले, बिहान बिहान मुखमा पानी हालेको छैन त्यसै किन पिट्छ जस्तो लाग्यो मनमा। एक्कासी पिट्यो कि गालामा,
उनको भाषा बुझ्नुहुन्थ्यो हजुरले?
अलिअलि बुझेको थियो।
के भनेर पिट्याएर रहेछ त्यति बेला?
त्यसै एक्कासी पिट्यो, मैले त के भन्नु र खै, एक्कासी त्यस्तै पिट्यो।
त्यस पछाडि दोस्रो पिटाइ कसरी पिट्यो?
दोस्रोको लटमा चाहिँ खोइ एक्कासी के भयो के भयो।
के काम गर्दै हुनुहुन्थ्यो दोस्रो पटक चाहिँ साउनले पिट्दा?
दोस्रोको पालमा त्यो म सफा गर्दै थियो।
घर सफा गर्दै हुनुहुन्थ्यो?
हजुर, यस्तो भयो कि साथी पनि थियो नेपाली साथी, उहाँले यस मक्सला भन्छ त अनि हात धुने ठाउँ, उनीहरूले त्यो सफा गर्दै रहेछ। अनि उसको बाथरुम सफा गर्न गएँ साथीले बोलाएर, अनि म चाहिँ किचनमा थिएँ कि तरकारी काट उयो सफा गरेर सिधेर तरकारी काट्दै थियो, अनि मासु काट्दै थियो। अनि एक्कासी उसको रुममा बोलायो कि साथीलाई पनि मलाई पनि बोलायो। साथीले मलाई बोलाउन आयो, गएको थियो, हान्यो कि लातले, ढाडमा हान्यो कि।
ओहो, कहाँ हान्यो?
अनि ढाडमा दुईचोटि हान्यो। म अनि थ्याच्याक्क बस्न पनि सकेन, अनि म बस्दिनँ, मलाई किन पिटेको, म यसै मैले गर्थ्यो नि त, अनि मेरो काम त म गर्थ्यो भन्यो। खास साथीको काम मैले अनि उसले अनि काम साथीको यो तिम्रो यो भनेपछि अनि अराएपछि गर्नु पर्यो दिनदिनै साथीको काम मलाई गर्न लगायो।
त्यो घर दुईजना नेपाली हुनुहुन्थ्यो?
हजुर, नेपाली दुईजना थियो।
ए ए ए
अनि त्यो साथीलाई साथी गरेको काम मलाई गर्न छोड, त्यो तरकारी त्यो त्यतिकै तरकारी काटिरहेको थियो कि मासु काटिरहेको थियो, त्यसै बोलायो कि साथीले बोलायो, म गएँ। अनि एक्कासी मलाई पिट्यो कि लातले।
ए ए ए
अनि त्यही दिन म काम छोडेर
साथी कहाँको हुनुहुन्थ्यो उहाँ? अहिले त्यही घरमा हुनुहुन्छ कि उहाँ पनि नेपाल आउनुभयो?
अब नेपाल आउँछु भन्दै थियो, अब 3-4 महिना बस्छु भन्दै थियो।
अहिलेसम्म त्यही घरमा छ?
त्यस्तो त पिटाइ खायो भने त्यो त बसिरहेको छ बिचरा, त्यो त
कति उमेरको हुनुहुन्छ उहाँ?
त्यो 60-50 सालको छ,
50 सालको भनेपछि लगभग 23, 24, 24 वर्ष, 23 वर्ष, 22,
29 भयो होला।
ए 28, 29, त्यति वर्षको हुनुहुन्छ।
हजुर।
अनि हजुरलाई चाहिँ साहुले कहिले दुर्व्यवहार गर्ने प्रयास गर्यो कि गरेन?
छोरा चाहिँले कराउनु झुरुक झुरुक उठ्ने कि पिट्न खोज्ने।
कति वर्षको थियो छोरा?
छोरा त थियो 25, 27, 28 वर्षकै थियो, झुरुक झुरुक उठ्ने। त्यसै त्यो अलिकति त्यो उनीहरूले कागती लेमुन भन्छ, कागती काटेर लगेको थियो कि मैले, त्यसै अनि काटेको भएन भन्छ, उनीहरूले सिकाएको भए पो आउनु, अनि काटेर लगेको थियो। एक्कासी मलाई झुरुक झुरुक उठ्यो कि, अनि उसको भाषै अनि मैले बुझेन, छिटो बोलेपछि कसरी बुझ्छ नबुझ्ने मान्छेले, बिस्तारै भने पो बुझ्नु, छिटो भनिहाल्यो। अनि मैले बुझेन, मैले 2 टुक्रो गरेर काटेको थियो, उनीहरूले 4 टुक्रो बनाएर लिएर आऊ भनेर रहेछ, झुरुक झुरुक उठ्यो कि 3 चोटि त्यस्तो भएको थियो। अनि म आउने दिनमा चाहिँ
के साहुको छोराले पनि हजुरलाई हातपात गर्यो?
हात चाहिँ हालेन, त्यस्तो चाहिँ गरेको थियो कि।
बोली चाहिँ जवाफ चाहिँ फर्कायो हजुरलाई, त्यहाँको भाषामा गाली गर्यो होला।
हजुर हजुर, त्यहाँको भाषामा गाली गर्यो।
के के खाँदो रहेछ? जस्तै तरकारी काट्दै थिएँ भन्नुभयो, तरकारी के खाँदो रहेछ त्यहाँ कुवेतीले?
त्यही कहिले कहिले ल्याएको मासु होला त्यो, म आएँ म गएर एकचोटि पनि ल्याएको देखेन, मासु कहिलेदेखि फ्रिजमा राखेको रहेछ, त्यही मासु खाने।
मासु के को भन्ने थाहा पाउनुभयो?
कुखुराको भन्छ, कुखुराको र अनि त्यो उयो हो कि भेडा हो कि के को भन्छ, के थाहा, चिन्दैन।
तरकारी के खाँदो रहेछ कुवेतीले?
त्यही हो, त्यस्तै खान्छ तिनीहरूले, आलु हाल्छ, त्यस्तै भयो।
के छ त्यहाँ हजुरको चाहिँ धेरै जस्तो बोइल गरेर खान्छ भन्छ, कस्तो चाहिँ तरकारी पकाउनु भयो?
उनीहरूको जस्तो त्यो युट्युबमा हेर्छ, युट्युब जस्तै हामीले पकाउन आउँदैन। मैले चाहिँ 2 महिनासम्म पकाएँ, अनि पकाउन आउँदैन, नेपालीको दिमाग छैन भन्छ कि। अनि धेरै किचकिच गरेपछि कसरी जान्छ युट्युबमा? अनि उनीहरू भाषा अनि त्यो भाषामा पनि बोल्छ, हामीले भाषै आउँदैन, मसलाको नाम चिन्दैन, एउटा एक दुई थरीको भए पो चिन्नु, 6-7 वटा थरी हुन्छ, कसरी चिन्नु?
मसला पनि चिनिएन। ग्यास बाल्न आउँथ्यो हजुरलाई?
हजुर, ग्यास बाल्न चाहिँ आउँथ्यो,
उनीहरूले सिकायो कि आफै आउँथ्यो?
आफै आउँथ्यो।
ए, नेपालको र उहाँको ग्यास बाल्ने सिस्टम एउटै हुँदो रहेछ।
सिस्टम एउटै होइन, थरी थरीको हुन्छ।
ए, अनि हजुरलाई पिटाइ खाएँ भन्नुभयो, गोप्य अङ्गतिर कतै हान्नै नहुने ठाउँमा पनि हातपात गरे साउनीले कि के छ?
ढाडमा हानेको, अनि एकचोटि टाउकोमा हान्यो, एकचोटि चाहिँ गालामा हान्यो कि।
अनि हजुरलाई अहिले हामीले देख्दा एकदम अस्वस्थ देखिनुहुन्छ, हजुरको शरीर पनि खुट्टाहरू पनि एकदमै सुनिएको छ होइन, छाती पनि दुखिरहेछ भन्नुभएको छ, आँखा पनि हजुरको एउटा सानो एउटा ठुलो जस्तो हो कि जस्तो देखेको, त्यो पिटाइको कारण कि हजुरको जन्मजात हो?
मलाई खास त्यसले खै यो पनि अलिकति दुखिरहेछ, आँखा पनि किन हो त्यस्तै भयो, 10-15 दिन भयो दुखिरहेको छु।
त्यही त, एउटा सानो ठुलो जस्तो अलिकति चाहिँ पीडामै देखिनुहुन्छ हजुर।
अनि लात्ताले हान्यो, अनि त्यहाँदेखि होला मलाई यो अलिकति छाती पनि दुखेको होला जस्तो लाग्छ।
छातीमा लात्ताले हानेको त होइन?
ढाडमा हानेदेखि कि ठ्याक्क बस्न पनि सकेको थिएन कि, 6-7 दिन बस्न सकेन, त्यहीँदेखि धेरै दुखिरहेको छु कि।
ए ए ए। अनि हजुरलाई अब नेपाल आएको कुरा चाहिँ छोरछोरीहरूलाई थाहा भयो, श्रीमानलाई थाहा भयो, को कोलाई थाहा गर्नुभयो हजुरले?
मम्मीले थाहा हुनुहुन्छ, अनि छोरी थाहा हुनुहुन्छ, दुईवटा छोरीले।
दुईवटा छोरीसँग कुरा गर्ने अवसर जुट्यो श्रीमानसँग?
हजुर, श्रीमानसँग त कन्ट्याक्ट छैन मसँग।
किन हजुर कुवेत जाँदा पनि श्रीमानसँग बिचमा गफ भयो कि भएन?
भएको थियो, म दुईवटा घर फेर्ने समय भएको थियो, त्यहाँदेखि चाहिँ भएको थिएन।
अनि उहाँ कमाएको पैसा चाहिँ हजुरले पाउनुभयो कि पाउनु भएन त्यहाँको स्यालेरी?
स्यालेरी मैले एकचोटि 1 लाखमा चाहिँ 53,000 43,000 श्रीमानलाई पठाएँ। अनि मम्मीको पनि ऋण तिर्नुपर्ने थियो 1,15,000, त्यो पनि तिरेँ, त्यही हो।
त्यति चाहिँ भनेपछि 1,15,000 र 53,000 पठाउनु भयो।
अनि हजुर, न
आउँदाखेरि केही सामान लिएर आउनुभयो, पैसा बोकेर आउनुभयो, तलब के गर्नुभयो?
छैन, त्यो तलब पनि एक महिना त्यस्तै 12-13 दिनको बाँकी दिएन। अनि मसँग 5-6 रुपियाँ थियो, त्यही पैसा साटेँ, त्यही हो।
टिकट कसले काटिदियो हजुरलाई नेपाल आउनलाई?
टिकट त अब मामाहरूले भन्नुभएको थियो, मामाहरूले, अनि त्यही हो, मैले त थाहा थिएन मसँग।
अनि हजुर जुन संस्थासँग जोडिनु भएको छ, जो मान्छेसँग जोडिनु भएको छ, उहाँले उद्धार गर्नुहुन्छ भनेर केमा हेरेर थाहा भएर उहाँसँग जोडिनु भयो? टिकटकमा भेट्नुभयो कि फेसबुकमा भेट्नुभयो, कसरी भेट्नुभयो?
मैले मामाले पनि भन्नुभएको थियो, खोइ पैसा पनि थिएन भान्जी भन्नुभएको थियो मामाले पनि। मैले उसमा अब केस हालेको छु भान्जी भन्नुभएको थियो। मसँग पनि पैसा थिएन, पठाऊँ भने पनि पैसा थिएन, आऊँ भने पनि पैसा थिएन, त्यही हो। मामाले के गर्नुभएको छ थाहा छैन।
कति पैसा
अनि त्यो कुवेतमा त्यति धेरै पिटाइ खाँदा, त्यति पीडा हुँदा सबभन्दा कसको याद आउँदो रहेछ नि नेपालमा?
छोराछोरीको याद आउँथ्यो मलाई।
छोरछोरी सम्झेर कुनै बेला रुनुभयो?
त्यस्तो रुनेको त कति भयो भयो त्यस्तो।
अनि कुवेतीले त रोयो भने झन् पिट्छ भन्ने सुनेका थियौँ, कहाँ बसेर रुनुभयो? जुन हजुरको बस्ने ठाउँको कोठामा पनि सिसी क्यामेरा थियो, हजुरको टोयलेटमा पनि सिसी क्यामेरा थियो, रुने ठाउँ कहाँ रहेछ कुवेतमा?
म एकचोटि चाहिँ किचनमै रुइदिएँ।
साउनीको अगाडि?
हजुर, साउनीले पनि अनि पिटेपछि केलाई रुनु मन नलाग्नु, उसले धेरै अनि पिट्यो अनि दुख्यो, दुखेपछि म रोएँ अनि के भयो के भयो भनेर उल्टै कराएँ क्या उसले। अनि कराएँ एक्कासी।
त्यति बेला दुईटा छोरी कसरी सम्झिनु भयो?
हजुर, नानीहरू सानै थियो, अब म मरेपछि कसले चाहिँ हेर्नु जस्तो लागेको मनमा, मैले कमाएर दिन्थेँ नानीहरूलाई दुइटालाई।
बिचरा। अनि के छ, चक्लेटहरू केही बोकेर छोरीलाई एउटा चाहिँ टी सर्ट केही किन्ने मौका मिलेन है कुवेतमा?
छैन, एक रुपियाँ पैसा थिएन, कहाँबाट किनौँ।
अब घर छोरीहरूलाई के लिएर जानुहुन्छ त? बिचरा छोरीहरू त आमा आउने बाटो हेरिरहेका छन्, मम्मीले चाहिँ एउटा नयाँ कपडा ल्याइदेला अनि चाहिँ थोरै चक्लेट ल्याइदेला भनेका होला नि।
त्यस्तो मनमा त छोराछोरीले बिचरा याद त आएर होला, छोराछोरी सानै छ, मम्मीले के ल्याउँछ भने खुसी पनि भइरह होला। अब के गर्नु, आफूसँग पैसै छैन।
अनि हजुरको खुट्टा पनि सुनिएको चाहिँ के भएर, पिटेर हो कि के हो?
खोइ एक्कासी दुख्यो अनि सुने कि
हजुर कुवेतबाट फर्किँदा बाटोमा खाना खाने अवस्था कहीँ मिल्यो कि मिलेन? प्लेनमा खाना खान पाउनुभयो कि भएन?
प्लेनमा चाहिँ खाना दियो, एकचोटि पानी दियो, त्यही हो।
ए खाना खानुभयो?
हजुर,
अहिले भोको त हुनुहुन्न नि हजुर? आज त खाना खानुभयो?
खाएँ सर।
नेपाल आएपछि चाहिँ स्वास्थ्य अवस्था चेक गर्न जानु भएको छैन?
छैन नि, पैसा पनि थिएन, कसरी जानु।
दर्शकबिन्दु, यो भिडियो जो जसले जहाँबाट हेर्नुहुन्छ, बिचरा बहिनी कुवेतबाट चाहिँ आउनु भएको छ, उहाँले चाहिँ कुवेतीको पिटाइबाट यति चाहिँ सिरियस हुनुहुन्छ, उहाँ राम्रोसँग बोल्न पनि सक्नुहुन्न। जो जहाँबाट भिडियो हेर्नुहुन्छ, हामीले चाहिँ तल स्कोरमा चाहिँ उद्धार संस्थाको नाम पनि उल्लेख गर्छौँ, तपाईँहरूले चाहिँ चाहेको खण्डमा सहयोग पनि गर्न सक्नुहुन्छ। उहाँलाई तपाईँले देख्न सक्नुहुन्छ, दुईवटा छोरी छ, कमाइन्जेल 40-43 हजार 50 हजार श्रीमानलाई हालिन्जेल श्रीमान पनि सम्पर्कमा हुनुहुन्थ्यो भने अहिले श्रीमान पनि सम्पर्कमा हुनुहुन्न, उहाँकै बोलीबाट तपाईँहरूले थाहा पाइसक्नु भएको छ।
मलाई सानोमा भान्जी परे तापनि मैले एउटा नेपाली चेलीले उद्धार गरेको छु, त्यसमा मलाई गर्व लागेको छ र पीडा पनि छ। जुन भान्जी बिरामी छ, अब छिटोभन्दा छिटो भान्जीले उपचारको लागि हस्पिटल लानुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि म एकदम अहिलेको अवस्थामा चाहिँ खुसी छु।
अब यो भिडियो हेर्ने दर्शकले नपत्याउन सक्छन्, तपाईँ आफैमा यति ट्यालेन्ट हरेक कुरामा जुत्न सक्ने, हरेक कुराको पक्ष विपक्ष बोल्न सक्ने, तर तपाईँको आफ्नै भान्जी चाहिँ पीडित हेर्नुहोस् त, खुट्टा सुन्निएको छ, जिउ कामेको छ, घाँटी सुन्निएको छ, त्यस्तो अवस्थामा विदेशबाट उद्धार गर्नुभएको छ, किन यो?
अब अघि पनि सरसर्ती कुराहरू प्रायः भान्जीले भनिसकेको अवस्था छ। गाउँघरमा अलिकति आफ्नै कमी कमजोरी भएपछि सर्वप्रथम फेरि उमेर 16 वर्षमा बिहे भएको मान्छे, त्यसले गर्दाखेरि अलिकति आर्थिक अवस्था कमजोरी गर्दाखेरि बाध्यताले विदेशी हुनु परेको छ। त्यो पनि दलालले बेचेको अवस्था छ। दुई दुई ठाउँमा, तिन तिनवटा ठाउँमा चाहिँ प्राइस नै तोकेर 3.5 लाख जतिमा तल कुवेतबाट बेचेको अवस्था छ। दुःख लाग्छ, त्यो होस् अहिले उद्धार भएको छ, अहिले खुसी छु।
अब भान्जीको न्यायको लागि के के गर्नुहुन्छ?
सर्वप्रथम मैले पवित्र स्याङदान, ऊ पनि एउटा चेली हो, मेरो पनि चेली हो, नेपाली चेली हो। उसले नेपालीपन देखाएन, अब सुध्रिनु भन्छु। त्यस सँगसँगै यस्ता बिरामी मान्छेको जुन करिब करिब 45 दिन जतिको स्यालेरी चाहिँ फर्काइदिउँ भन्छु सल्लाहले। अहिले हामीले उसलाई यो मिडियामा नाम मात्रै पब्लिक गरिरहेको छ, फोटो पब्लिक गरेको छैन। त्यो पैसा फिर्ता गरेन भने म सर्वप्रथम उहाँको लागि न्यायको लागि भन्छु, त्यो पैसा फिर्ता गरेन भने हामी फेरि अर्को कदम चाल्नेछौँ।
तर यसरी कसैलाई धम्कीपूर्ण शब्दमा बोल्दै गर्दा तपाईँलाई पनि कहिलेकाहीँ ज्यान मार्ने धम्की, तपाईँलाई पनि केस गर्ने धम्की त आउँछ, डर लाग्दैन?
मलाई भन्छन् सत्यको पक्षमा भगवान् पनि हुन्छ, त्यसैले आफूले सत्य काम गर्दा गर्दै आइपर्छ भने त्यसमा अब उल्लोबाट आयो भने त कसै के लाग्दैन, सुल्लोबाट चाहिँ सक्दो आफै नै सेफ भएर नै काम गरिन्छ। जस्तै पवित्र स्याङदान भन्ने मैले नाम निकालिरहेको रहँदा ऊ त दलाल हो नि त, उसले बन्धक बनाएको हो नि त, बिरामी भई भई पनि उपचार गर्न नलागिकन बन्धक बनाएर चाहिँ थुनेर चाहिँ राखेको हो नि त, त्यो प्रमाण त हामीसँग जिउँदो छ। त्यसले गर्दाखेरि अपराधीले अपराधी भन्न पाउनुपर्छ, कारवाही गर्नुपर्ने ठाउँमा यदि भनेको बमोजिम भएन भने कारवाही गर्नुपर्छ। बस त्यो चाहिँ यसमा चाहिँ अडिग छु र डराउँदिनँ।
भनेपछि त्यही भएर पनि होला उहाँलाई कुवेतमा कुटपिट गर्दै गर्दा जो दलाल हुनुहुन्छ उहाँले चाहिँ तेरो मामा डन हो, तेरो मामा को हो, कसले के गर्न सक्छ हेर भनेर जसरी भन्नुभएको रहेछ नि, तपाईँको यही आवाज सुनिसक्नु भएको थियो पहिला उहाँले र डराउनु भयो कि?
जब कि भान्जी अफिसमा पुगिसकेपछि बिरामी भएर फोटो आइसकेपछि उहाँको स्वयं मामाले एजेन्टसँग जोइन गरेको मामा भन्नेले यहाँ आएर नै निवेदन दिइसके पश्चात म स्वयं आफै गएर मानव बेचबिखनमा त्यो अनुप थापा भन्ने दलालको नाममा हामीले उजुरी गऱ्यौँ। त्यसपछि कन्टिन्यू भान्जीसँग कुरा गरिरहँदा पवित्र स्याङ्दा जुन उहाँले बन्धक बनाउने पनि आउँदाखेरि मसँग मेरो कुरा राख्नै नदिने, ए कन्टिन्यू मेरो मामा हो, मेरो मामा हो एजेन्ट भनेर चाहिँ दबाब दिइरहन्थेँ, भनिरहन्थेँ। अनि त्यो होइन भनेर भनिरहँदाखेरि अनि पछि उसको मामा भनेको एउटा एजेन्टसँग कोर्डिनेट गराइदिने मान्छे मात्रै भनिरहेँ। अनि पछि पवित्रले मलाई स्वयंले नै भेना 5 भनेर अनुप थापाको नम्बर पठाएको थियो, जो मान्छे समग्र बिहिन्छ भेना 5 नम्बर अर्थात् पाँचवटा नम्बर रहेछ कि त्यो अनुप थापा भनेको चाहिँ, त्यो भनेर पठायो। अनुप थापाको नम्बर फोटो पठायौँ। त्यो हुँदाखेरि पनि उसले चाहिँ आफू उसैको मामा हो दलाल नेपालको बेचिएको भन्ने कुरो चाहिँ उसको एकदमै हिम्मतका साथ उसले भनिरहेको थियो। सँगसँगै अझ मैले 700 केटीमा चाहिँ नेपालमा दलालसँग किनेको भनेर पेपरहरू पठाइरहन्थेँ, ब्याङ्कमा भाउजरहरू पठाइरहन्थेँ। त्यो भाउजर फेरि एबिसी अर्कै मान्छेको थियो कि त्यो नाम चाहिँ फेरि ठिक छ, उसको मामाको नाम रामबहादुर जिम्बा थियो, रामबहादुर नाममा हालेको हेर्न पाऊँ। अनि उसको नेपालबाट कन्ट्याक्ट गरेर कुवेतमा पठाउने दलालको नाम अनुप थापा थियो, अनुप थापाको नाममा पठाएको स्लिप पाऊँ भन्दाखेरि कुरो उल्टो उल्टो बङ्गार लान्थेँ होइन। त्यसरी नै कुरा बिग्रिँदै गएपछि अनि हामीले बिरोमा निवेदन दिए पश्चात चाहिँ भान्जीलाई टर्चर गर्ने, 3.5 लाख पैसा माग भन्ने, 3 लाख पैसा माग भन्ने, अन्तिममा हुँदा हुँदै योभन्दा करिब करिब 2 हप्ता अगाडि 1 हप्ता अगाडि 1 लाख पैसा मागेको थियो पवित्रले, 3.5 लाखदेखि 1 लाखसम्म। अनि मैले चाहिँ कोअर्डिनेट गर्दै एमबिसीहरू मान्छेसँग कोअर्डिनेट गर्दै यहाँबाट उद्धार गर्ने कार्यहरू सुरु हुँदै थियो। मेरो म्यासेज सिन गर्ने नहेर्ने, त्योभन्दा अगाडि चाहिँ तथनाम गाली गलौज भन्दिनँ, जे होस् उहाँले उद्धार गर्नको लागि ठुलो विवाद चाहिँ भइसकेको थियो। त्यही भएर नै सायद उसलाई तिम्रो मामले के गर्न सक्छ भनेर चाहिँ भनेको होला।
अब हामी पीडित चेलीलाई अलिकति सोध्छौँ, त्यसपछि भिडियोबाट बिदा हुन्छौँ। अहिले नेपाल आइसक्नु भएको छ, मामा पनि सँगै हुनुहुन्छ, उहीँ मामाले हो तपाईँलाई उद्धार गर्नुभयो होइन?
हजुर,
कति तिरेर कि निःशुल्क हो तपाईँ अहिले नेपाल आउनु भएको?
उहाँ मामाले के गर्नु भएको छ मलाई थाहा छैन, त्यही हो मामा।
भनेपछि तपाईँले 1 रुपियाँ तिर्नु भएको छैन।
हजुर, मसँग पैसा पनि थिएन, मामाले के गर्नु भएको छ उहाँलाई पनि थाहा हुनुहुन्छ, मलाई थाहा छैन।
अब बिरामी हुनुहुन्छ, अहिले अस्पताल जानुहुन्छ कि घर जानुहुन्छ? हजुर,
खै अस्पताल जान पनि पैसा पनि थिएन, कसरी जानु त्यो।
त्यो कुवेतमा फसेको पैसा फिर्ता भयो भने चाहिँ फुर्बा सर उहाँलाई उपचार गर्न पुग्नेछ।
हामी उपचारको लागि करिब करिब 70,000 जति हुँदो रहेछ, त्यो पैसा हामी झिकाउँछौँ, कुनै पनि हालतमा झिकाउँछौँ। दिएनौँ भने भान्जीलाई लगेर हामी मानव बेचबिखनबाट अस्ति त हामीले निवेदनको लागि एमबिसीबाट उद्धार गर्नको लागि सरल तरिकाले होस् भनेर हामीले निवेदन मात्रै गरेका हौँ। अब भने हामी चाहिँ पवित्र र अनुप थापालाई जाहेरी नै हालेर मानव बेचबिखनको कति वर्ष हुन्छ तिनीहरूलाई चाहिँ कैदै हुने गरेर हामी हाल्छौँ, हुनुपर्छ।
ल ठिक छ, तपाईँहरूको यो संस्था राष्ट्रिय ट्रेड युनियन महासङ्घको संस्थाले जुन खालको उदाहरणीय काम गरिराख्नु भएको छ, यो काम सदैव निरन्तर अगाडि बढिरहोस् र उहाँले भन्नुभयो जस्तै कसैबाट पनि धम्कीबाट यो संस्था नडगमगाओस्। सम्पूर्ण टिमलाई धन्यवाद दिँदै नेपाल आउनुभएको चेलीलाई स्वागत भन्दै बिदा हुन्छ। नमस्कार।
ल शुक्रिया, धन्यवाद, thank you.